धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। लुम्बिनी प्रदेशको अखिल नेपाल महिला संघ क्रान्तिकारीको यो दोस्रो प्रादेशिक सम्मेलनका अध्यक्ष तथा महिला मोर्चाका पनि अध्यक्ष कमरेड पार्वती पुन उषा, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू र यो सम्मेलनमा उपस्थित सबै प्रतिनिधि, पर्यवेक्षक र अन्य सबै कमरेडहरू र मित्रहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य सबै सहभागीहरू, सबभन्दा पहिला त म यो सम्मेलनको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मभन्दा पहिला बोल्ने सबै कमरेडहरू, धेरै जसो महिला कमरेडहरू र यस प्रदेशका इन्चार्ज कमरेड समेतले तपाईहरूको अगाडि यो सम्मेलनको के अर्थ छ, के महत्त्व छ, लुम्बिनी प्रदेशकै यो सम्मेलन हुनुको नाताले यसको भूमिका के छ भन्ने बारेमा र देशको राजनीतिक स्थितिका बारेमा पनि धेरै कुरा राखिसक्नु भएको छ र मलाई लाग्छ तपाईहरूले यी सबै कुरालाई नजिकबाट अनुभूत पनि गर्नुभएको छ र बुझिराख्नु भएको छ भन्ने मलाई लाग्छ। आज यो लुम्बिनी प्रदेशको महिला मोर्चाको दोस्रो सम्मेलनमा हाम्रो सिंगै पदाधिकारीको मुख्य टिम उपस्थित छ। यसको अर्थ के हो भन्ने कुरा पनि यहाँ आइ नै सकेको छ। तपाईहरूलाई थाहा छ, अहिले हामी पार्टीको एउटा अभियानमा छौँ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर हाम्रो सञ्चालन भइरहेको थियो, भइरहेको पनि छ। तर बीचमा काठमाडौँको राजनीतिक घटनाक्रमलाई हेरेर हामीले केही दिन थाती राखेर काठमाडौँमा विरोध प्रदर्शन र सभा गर्ने काम गर्यौं। त्यो पनि तपाईहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। र हामीले यसको सुरुवात गर्नुपर्ने थियो। अब चितवनसम्म आएर अभियान स्थगित भएको थियो, अब सुरु गर्नुपर्ने थियो नवलपरासीबाट। तर हामी लुम्बिनीको यो बाँकेमा र तपाईको यो सम्मेलनमा आयौँ र यहीँबाट अभियान सुरु गर्ने निर्णय गरियो। हाम्रो उपाध्यक्ष कमरेड पम्फा भुसालले त्यसको अर्थ के हो भन्ने कुरा पनि राख्नुभयो। हामीले तपाईहरूले गर्न लागेको यो सम्मेलनलाई महत्त्व दिनुपर्छ र यसको अर्थ महत्त्वलाई राष्ट्रिय रूपमा नै स्थापित गर्नुपर्छ भन्ने सोचेर नै हामी सिँगै अभियानको टिम नै यो सम्मेलनमा उपस्थित हुने निर्णय गरेका हौँ। यसबाट पक्कै तपाईहरूले बुझ्नुहुन्छ कि लुम्बिनी प्रदेशको यो महिला मोर्चाको सम्मेलनलाई पार्टी केन्द्रले र पार्टी हेडक्वार्टरले कति धेरै महत्त्व दिएको छ भन्ने कुरा पक्कै तपाईहरूले बुझ्नु भएको छ। म यो प्रदेशको सम्मेलन आयोजना गर्ने प्रदेश समितिका अध्यक्ष लगायत पदाधिकारी र निकै जोशका साथ तपाईहरू सहभागी सबै महिला प्रतिनिधि र सम्मेलनका सहभागी सबै कमरेडहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरू सबैलाई अभिनन्दन पनि गर्न चाहन्छु। म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। मैले यसो भन्दै गर्दा धेरै लामो व्याख्या गर्न त आज सायद सम्भव छैन, तपाईहरूलाई थाहा छ। लुम्बिनी प्रदेश जहाँ हामीले हिजो जनयुद्धको क्रममा एउटा केन्द्रीय आधारभूत इलाका भनेर रोल्पा रुकुम लगायतको भूगोलमा त्यहाँको जनतासँग एउटा ठुलो ऐतिहासिक अभियान चलाएका थियौँ। लुम्बिनी प्रदेश थारूहरूको बाहुल्य भएको पनि प्रदेश हो।
जहाँ हामीले बाँके बर्दियाबाट जनयुद्धको तयारीमा थारू समुदायका नेता कार्यकर्ताहरू, अझ थारू महिलाहरूको पनि त्यत्तिकै सहभागिताका साथ हाम्रो आन्दोलनको तयारी भएको थियो र त्यो अगाडि बढेको थियो। जनयुद्ध र जनआन्दोलनसम्म आइपुग्दा सबभन्दा धेरै केन्द्रीय आधार इलाकाबाट बलिदानको कोटा चुक्ता भयो। यहाँ त्यो पनि तपाईहरुको अगाडि सांकेतिक रूपमा कमरेडहरूले राख्नुभयो। महिला क्रान्तिकारीहरूले बलिदानका, त्यागका, तपस्याका यति धेरै कीर्तिमानहरू खडा गरे, ती पुरुषहरूको लागि त्यति बेला पुरुष नेता कार्यकर्ताहरूको लागि।